अब यो वन डढेलोको बारेमा सचेतनामूलक चाहिँ जानकारी गराउनका लागि जस्तै अहिले अब वन डढेलो चाहिँ कसरी लाग्छ, किन लाग्छ, यसलाई नियन्त्रणका लागि के गर्नुपर्छ, यसले कस्तो खालको समस्याहरू पारेको छ?
यो अब यो चैत महिना सुरु भयो, फागुन महिनादेखि विशेष गरी हाम्रो यो बाँके जिल्लामा अत्यधिक रूपमा वन डढेलो हुने र त्यो अनियन्त्रित हुने कारणले विभिन्न खाले समस्याहरू आइरहेका छन्। त्यही कारणले यो वन डढेलो सम्बन्धी सचेतीकरण गरौँ, उपभोक्तामा जागरण गरौँ भन्ने उद्देश्यले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल जिल्ला महासङ्घ बाँके र डिभिजन वन कार्यालय बाँकेको संयुक्त आयोजनामा यो सप्ताहव्यापी अग्नि नियन्त्रण अभियान सञ्चालन गर्दैछौँ। यसमा के छ भने विशेष गरी बाँके जिल्लामा यो तराई क्षेत्रमा महुवाका रुखहरू प्रशस्त पाइने, महुवा सङ्कलन गर्ने क्रममा उपभोक्ताहरूले महुवा सङ्कलनका लागि सफाइ गर्न आगो लगाउने र त्यो आगो नियन्त्रण नगर्दा त्यसैबाट फैलिने अत्यधिक सम्भावना रहेको देखिन्छ। त्यसै गरी वनमा जाने ग्वालाहरू, गाई बाख्रा बस्तु चराउन जाने ग्वालाहरू चुरोट बिडी खाने, चुरोट बिडीका ठुटा फाल्ने र त्यसबाट पनि सल्किने गर्छ भने केहीसम्म यी ग्वालाहरू घाँस राम्रो पलाउँछ अथवा त्यहाँका चिम्कानेहरू किराकाँठीहरू मर्छन् भनेर सुरक्षाको लागि गर्ने प्रचलन पनि छ भने केही मात्रामा सिकारीहरू पनि जिम्मेवार छन्। अवैधानिक रूपले शिकार गर्ने सिकारीहरू शिकार पोल्नका लागि अथवा त्यहाँ गएर खाना पिउन बस्नका लागि अथवा शिकार गर्न सजिलो हुन्छ भन्नका लागि पनि आगलागी गराउने गर्छन्। हुन त केही मात्रामा प्राकृतिक रूपमा पनि आगलागी हुने गर्छ, तर यो हामीले अनुभव गरेको बाँके जिल्लामा प्राकृतिक रूपले लागेको आगोलागी भएको अहिलेसम्म थाहा भएको छैन। र यो आगलागी हुँदा विभिन्न खाले नोक्सानहरू हुन जान्छन्। जैविक विविधताको त सत्यानाशै हुन्छ। त्यहाँका भएका साना साना जीव जनावरदेखि लिएर ठुला वन्यजन्तुको वासस्थान सम्मको विनाश भएर जाने र त्यसले गर्दा जनावरहरू लोप हुने, वासस्थान परिवर्तन गर्ने सम्भावना पनि अत्यधिक हुन जान्छ। त्यसै गरी साना पुनरुत्पादन भएका बिरुवाहरू, लाथ्रा टाइपका बिरुवाहरू र पोल साइजका बिरुवालाई समेत नोक्सान गर्ने हुँदा यो वनको विकासमा पनि असर पर्न जान्छ। त्यति मात्रै नभएर यसबाट आगलागी हुँदा के अरे त्यसबाट निस्केको धुवाले अत्यधिक मात्रामा कार्बन उत्सर्जन हुने र यो जलवायु परिवर्तनलाई जलवायु जन्य प्रकोपहरूलाई बढाउनमा पनि यो आगलागी पनि एउटा मुख्य कारक तत्त्व हो। त्यसै गरी वन क्षेत्रमा आगलागी हुने हाम्रा तराईका गाउँका बस्तीहरू अधिकांश वनकै छेउछाउमा बस्तीहरू हुने भएकोले हावाहुरी आउँदा वनमा लागेको आगलागी गाउँमा समेत सर्न गई मानव बस्तीमा समेत क्षति पुग्ने सम्भावना अत्यधिक भएकाले यो जिल्लामा अत्यधिक जोखिमका रूपमा हामीले यसलाई लिएका छौँ।
अब किन चाहिँ अब नियन्त्रणको प्रयास पनि हरेक वर्ष हुन्छ होइन, अब यत्रो जोखिम पनि छ, कसले कसले लगाइरहेछ त्यो पनि थाहा छ, तैपनि त्यो किन सचेत हुँदैनन् त, किन यसरी लगाइरहेछन् त आगो?
यो सामुदायिक वन स्तरमा उपभोक्ताहरूमा सबैमा सचेतीकरण गर्न सक्यौँ भने असम्भव भन्ने पनि छैन। तर यो के हुँदो रहेछ भने गर्मीयाममा लाग्ने र आगलागी नियन्त्रण गर्न जाने जो उपभोक्ताहरू पनि त्यो एकातिर तातो अर्कोतिर माथिको गर्मी र त्यो हावाले गर्दा धेरै जोखिम पनि हुन जाँदो रहेछ। म आफै पनि दुई तीन पटक गएको छु र त्यहाँ कस्तो अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ भन्ने कुरो मैले आफूले पनि अनुभव गरेको छु। र जिल्लाका केही सामुदायिक वनहरू जो अत्यधिक सचेत छन्, सबै उपभोक्ता लागेर नियन्त्रण गरेका उदाहरण पनि छन् बाँके जिल्लामा। तर जुन ठाउँमा उपभोक्ताहरूमा सचेतना छैन, उपभोक्ताहरूमा जागरुकता छैन, त्यस्ता सामुदायिक वनहरू वर्षेनी आगलागी हुने जोखिममा रहेका छन्।
अब हामीले हाम्रो स्तरबाट सामुदायिक वन उपभोक्ता महासङ्घको स्तरबाट गर्ने भनेको सामुदायिक वन उपभोक्ता समूहहरूलाई सचेतीकरण गर्ने, उनलाई जागरुक गर्ने र यो नियन्त्रणका प्रयासहरू गर्ने भन्ने कुरो हो। अब डिभिजन वन कार्यालय बाँकेले पनि विभिन्न पटक अग्नि नियन्त्रणका सामग्रीहरू वितरण गर्नेदेखि लिएर सचेतीकरणका कार्यक्रमहरू पनि सञ्चालन गरेका छ। विगतमा केही सङ्घ संस्था र डिभिजन वन कार्यालयको समन्वयमा सङ्घ संस्थाहरूले पनि नियन्त्रणका केही सामग्रीहरू उपलब्ध गराएका छन्। ती सामग्रीहरू धेरै प्रभावकारी पनि छन्, तर प्रशस्त मात्रामा उपलब्ध गराउन सकिएको छैन। अहिलेसम्म डिभिजन वन कार्यालयले अथवा सङ्घ संस्थाले दिएको भन्नुहुन्छ भने एउटा वडामा एउटा समूहलाई दिएको होला, कहीँ त दुई तिनवटा वडालाई संयुक्त रूपमा हस्तान्तरण गर्छ। त्यसरी प्रशस्त नियन्त्रणका सामग्रीहरू उपलब्ध गराउन सक्यो भने मलाई लाग्छ नियन्त्रण गर्न त्यति गाह्रो पनि छैन होला।